नमस्ते नमस्ते नमस्ते। तपाईँको टाउकोमा हेलमेट छैन कि जस्तो लाग्यो मलाई।
उहाँलाई रोक्नु भन, म काम गर्न हिँडेकोलाई रोक्नु नि त।
बाटो भेटिन्छ फेरि। तपाईँले यहीँ इन्गेज गर्नु भयो त उहाँले कसरी हेर्ने हो हामीले?
अब 10 मिनट भइसक्यो सर, तपाईँको 10 मिनट त आधी घन्टा होला, मेरो काम त रोकियो नि।
कि बिर्सनु भयो कि हतार भयो कि हेलमेट बिर्सेरै हो कि जान ल ल।
बिर्सेर सर।
अहिले म उताबाट साइकलले आउँदै थिएँ, तल्लो साइडबाट आउँथेँ, उताबाट आउँदा यताबाट दुईजना गए।
के तपाईँको औषधि हो?
औषधि छ दवा जी।
जाने कहाँ हो?
बस इसी जगह जा।
जानुहोस् जानुहोस्, बाटो हुन औषधि ल्याउनु पाइन्छ, जानुहोस्।
नमस्ते नमस्ते नमस्ते। तपाईँको टाउकोमा हेलमेट छैन कि जस्तो लाग्यो मलाई। कि बिर्सनु भयो कि हतार भयो कि हेलमेट बिर्सेरै हो कि जान ल ल लगाउनुहोस् त, कसरी लगाउने हो?
बिर्सेर सर।
तपाईँ अलि हतारमा हुनुहुन्छ जस्तो लाग्यो। अनि हेलमेट के को लागि एकचोटि बताइदिनुहोस् त। सेफको लागि। यो आइडियाले यसो खसाइदिनुहोस् त। यति हतार गरेर नहिँड्नु। हतार गर्दा के हुन्छ, घरमा चाहिँ सबै आफन्तहरू प्रतीक्षा गरिरहेको हुन्छन्। तपाईँको लागि आफन्तहरू प्रतीक्षा गर्नुभएको छ। नआत्तिनु न, म केही गर्दिनँ, छोडिदिन्छु।
किन बिर्सेर नलानु भयो हेलमेट?
नआत्तिनु न, अनि ठिक छ, पर्दैन।
लाइसेन्स बिर्सेर होला।
नआत्तिनुहोस्, छोडिदिन्छु। तपाईँले बिर्सेर हो, मैले बुझेँ। तपाईँ हतारमा हुनुहुन्छ, तर यति हतार नगरिदिनुहोस् प्लिज। किन भन्दा केही 5 मिनट ढिला गइदिनुहोस्, आफन्तहरू घरमा पर्खिरहेका छन्, होइनन्? तपाईँको घर परिवार छिटो मेरो मान्छे आइदिए हुँदो भन्ने चाहिँ घरमा छ। तपाईँ यस्तो हतार गऱ्यो भने के हुन्छ?
के भयो? म काममा हिँड्न लागेँ। अब यो काम गरेको हेर्नुहुन्छ भने अब मैले काम गरेको पनि यही छ, मेरो झोलामा चाहिँ अब सामानहरू पनि छ। म बिरौटा पुग्ने हो, साइकल पङ्चर भएको छ, उहाँ बुवा आउँदै हुनुहुन्छ। अब सरहरूले कि हिजै रोकिदिएको भए हुन्थ्यो। हिजो अस्ति म आज एक हप्तासम्म यही बाटो हिँडिरहेको छु, अहिले म बगरबाट आउँदैछु। अब मलाई रोकिदिनु भयो, म के गरौँ ल भन्नु।
कहाँ जान लाउनु भएको थियो अहिले?
अहिले म बिरौटा जान लागेको, म यहीँ बगरबाट आएको।
कहाँबाट किन हिँड्नु भएको थियो?
म इलेक्ट्रिसियन र प्लम्बिङ दुइटै काम गर्छु। दाइ उहाँ हुनुहुन्छ, मसँग कार्ड छैन, मसँग एउटा प्रमाणपत्र सिप विकासको मैले फोटो खिचेर राखेको छु यहाँ। अब नपत्या हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब त्यसको लागि चाहिँ अब जान पाऊँ भन्दा अब जान दिनु कि हिजो अस्ति नै रोकिदिएको भए हुन्थ्यो। साइकलमा त काम गर्न त पाइएन नि त सर। आफ्नो तरिकाले मास्क सेनिटाइजर दुइटै लिएर हिँडेको छ।
यस्तो हो, गाडीमा हिँड्दा कोरोना लाग्ने, साइकलमा हिँड्दा कोरोना नलाग्ने भन्ने।
नलाउने त होइन, तर काममा निर्माणको काम त दिनुभएछ नि त। अब म प्लम्बिङ र इलेक्ट्रिसियन दुइटै गर्छु, बच्चा बच्ची नि पाल्नु पऱ्यो नि त सर। काम चलिरहेछ, बल्ल बल्ल ट्रेनिङ गरेर काम पाएको छु बल्ल अहिले।
पऱ्यो पऱ्यो।
अब अहिले काम गर्न कि वहीँबाट रोकिदिएको भए हुन्थ्यो, सूचना पनि कि साइकल
यस्तो भयो क्या, यस्तो भयो क्या। अब छाडाहरू त्यही त।
त्यो त भइछ, मलाई पनि थाहा छ, मैले त्यो कुरा बुझेको छु। किनभने अरू त्यसरी छाडा हिँड्नेलाई हामी काम गर्नेलाई पनि समस्या पऱ्यो होइन। त्यो कुरा बुझेछु। अब काममा त कि अब हिँड्नै नपाइने हुनु पऱ्यो। अहिले भर्खर एकजना साइकलमा जानुभयो, म रोकेर बसेको छु, ऊ उहाँ जानुहुन्छ। नियम त सबैलाई होला नि।
हस्, हुन्छ दाइ।
ल हस्, धन्यवाद।
दर्शकबिन, पोखरामा पृथ्वी चोकमा हिँडिरहेका मानिसहरूलाई नियन्त्रणमा लिएर प्रहरीले यसरी यहाँ राख्नु भएको छ। यो कोभिड कोरोना भाइरसको नियन्त्रण नभइरहेको बेलामा, कोरोना भाइरस बढिरहेको बेलामा यतिखेर हामी हेर्न सक्छौँ यसरी हिँड्नेहरूलाई नियन्त्रणमा लिएर प्रहरीले यहाँ राख्नु भएको छ।
हामीले बोल्न भेटाएको भनिरहेको छौँ क्या तपाईँहरूको मान्छेलाई।
म काममा जान पाउनु पऱ्यो नि त सर, मलाई उहाँ बल्ल बल्ल पाएको काम
यति यति भन्छु, 5 मिनट पाउनुहोस्, सबैले यति छोडिदिन्छु। ल पाउनुहोस्, नरिसाउनुहोस्, रिसाउनु हुँदैन।
होइन सर। मैले त्यस्तो नराम्रो काम गरेँ म रिसाउने हो कि?
तपाईँले नरकम भनेको छैन हामीले।
सेनिटाइजर छ, मास्क छ, मैले लाएको छु, यी सबै कुरा लिएर चाहिँ ऱ्याङ्कर त्यसै बोकेर हिँड्ने, सामान त्यसै बोकेर हिँड्ने। नत्र भने मेरो ठेकदारलाई म फोन गरिदिन्छु, सुन्नुहोस् उहाँसँग पनि कुरा गर्नु।
तपाईँले दिनभरि हान्यो, तपाईँ एकछिन पाउनु, पाउनुहोस्, एकछिन पाउनुहोस्, सबैले यतिकै छोडिदिन्छ।
ए होइन सर, मलाई ढिलो भइसक्यो, उहाँ साइकल ल्याएर पुग्नु भएछ बुवा, उहाँलाई समस्या, उहाँ साइकल ऊ हिँडिरहेछ ऊ, उहाँलाई रोक्नु भन, म काम गर्न हिँडेकोलाई रोक्नु नि त।
बाटो भेटिन्छ फेरि। तपाईँले यहीँ इन्गेज गर्नु भयो त उहाँले कसरी हेर्ने अब हामीले?
अब 10 मिनट भइसक्यो सर, तपाईँको 10 मिनट त आधी घन्टा होला, मेरो काम त रोकियो नि।
ल ल यता
होइन भने कसैलाई नि हिँड्न नदिनु,
ल आउनुहोस्, जसलाई भेटाउँछ भेटाउँछ, आउनुहोस्।
सबै मान्छे हिँडिरहेछ, म हिँडेर जान्छु, साइकल राख्नु राख्नु, हिँड्न त दिनुभएछ नि त सबैलाई, हिँड्न त दिनु।
तपाईँ
त्यो होइन सर, नियम भनेको सबैलाई बराबर हुनुपर्छ, लागु हुनुपर्छ, कि पूर्ण रूपमै हुनु पऱ्यो। म पनि हिँडेछु एक हप्ता यो बाटो, हजुरहरू जस्तै सरहरू हिँड्छन्, बगरमा पनि सरहरूले के भन्नु भन्न क्या।
तपाईँको मान्छेले हामीले पनि एक हप्ता बसेर राख्न थालेको।
त्यस्तो होइन सर, सबैलाई बराबर हुनु पऱ्यो नि त। कस्तो राख्यो भनेर त्यस्तै चाहिँ गरे जिम्मेवारी पूर्ण रूपमा तपाईँले त्यो कुरा भन्नुहुन्छ भनेको क्या। राख्नुहोस् मलाई दिनभरि राख्नुहोस्, म काममा हिँडेको तपाईँलाई यदि मनमा लाग्छ भने म नि बालबच्चा पाल्ने मान्छे हो क्या। रहरले म पनि हिँडेँ नि सर। मास्क मैले लगाएको छु, स्वास्थ्यको मलाई डर छ, एक्स्ट्रा मास्क पनि हालेको छु म। ऊ हिँडिराख्नु भएको छ, काममा नहिँड्ने मान्छेहरूलाई। किन बस्ने नि जान्छु म, सबै जानुभएको छ त म जानुहुन्न, म काममा आएको मान्छे। हान्नु न हान्नु त।
के गर्छ? त्यही भएर एम्बुलेन्स एकदमै चाहिँ सचेत हुनुपर्छ। तलको नम्बर भएन, अगाडि आउनुहोस्। एम्बुलेन्स भनेर कसरी रोक्ने हो, ट्राफिकले हेर्दैन भनेर चाहिँ त्यो नगर्नु। ल चिनिन्छ होला, स चिन्नुहुन्छ तपाईँले? हस् सर, धन्यवाद, म गर्छु। चिन्छ, किन बिलुकमा लेखिया छ जे छ भने त्यो गरिदिनुहोस्। मैले फेरि हात जोडेँ, यो चाहिँ हटाउनु।
हजुर कि आएको यहाँ त्यो पुलको मुखमा एउटा पुलिस राख्नु पऱ्यो भनेर मैले भनेको हुँ।
हजुर हजुर, पुलको मुख अरे हजुर, कहाँ भन्नुभयो?
हजुर, त्यो पुलको मुखमा प्रहरी।
के राख्ने? ए अहिले त खाली छ, अन्य टाइममा त हाम्रो ट्राफिकबाट खटिरहेको हुन्छ नि।
होइन होइन, छैन छैन। अहिले म उताबाट एक्लै आउँदै थिएँ, तल्लो साइडबाट आउँथेँ, उताबाट आउँदा यताबाट दुईजना गए। आज गाडीको चाप कम भएको बेलामा म उकालोपट्टि गएँ, कुरा पनि गर्नु पर्ने होइन। अनि त्यस पछाडि फेरि उकालोपट्टिबाट पनि एकजना गयो केटी मान्छे।
मान्छे गए, मान्छे जानु त पायो नि त बा, केही भयो बिरामी
होइन होइन, जान पायो भने किन कर्फ्यू लगाएको हो त नि?
कर्फ्यू नै त होइन यो।
कोही कर्फ्यू नभए पनि के भए पनि किन
अनि हजुर कहाँ हिँड्नुभएको त नि बुढो मान्छे?
2 मिटरको दूरी भनेर किन भनेको हो त नि?
त्यही त नि, 2 मिटर त राखेछौँ त यी। हजुर कहाँ हिँड्नुभएको बिरामी हो?
2 मिटर त्यो पुलको मुख, पुलको पेटी 2 मिटर छ, दुईवटा मान्छे अटाउँछ। त्यसो भएर यताबाट जाने मान्छे उता जाने मान्छे उकालोपट्टिबाट जाने, यता आउने मान्छे तल्लोपट्टिबाट आउने।
त्यही त त्यो त मान्छेले पनि दिमाग लाउनु पर्छ क्या बा। प्रत्येक ठाउँमा पुलिस राख्यो भने त यहाँ 900 जना पुलिस छौँ हामी,
त्यो मान्छेले दिमाग लाउँदैन। मान्छे भनेको अहिलेको पशु भइसक्यो।
हामीले पटक पटक गराएका छौँ
त्यो पशु म त भएछु र पो भनेको छु त नि।
हो।
जति बेला एकजना बाहिरको बाहिर भोलि क्या आएँ मैले अघि हेर्नु त्यस्तै जस्तो भने पनि कोही पनि नलाग्ने भयो।
ल ठिक छ, त्यहाँ सम्भव भएसम्म म राख्दिन्छु।
त्यो कहाँ गएर भन्ने हो अब?
नमस्कार, म सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारीको रूपमा समेत कार्यरत छु।
मेरो नाम
जिल्ला प्रशासन कार्यालयले 2078 साल 1 महिना 19 गतेदेखि विशेष गरेर कास्कीको सेरोफेरोमा कोभिडको दोस्रो यो फेजको सङ्क्रमण एकदम द्रुत गतिमा बढिरहेको परिप्रेक्ष्यमा कास्कीको सम्पूर्ण कार्यक्षेत्रभित्र चाहिँ निषेधाज्ञा लागू गरेको छ र सर्टेन कामहरूलाई खुलाएर सर्टेन कामहरू जो चाहिँ हाम्रो डेली युजेसमा खानपानदेखि लिएर औषधि उपचारको कुराहरूलाई 24/7 अन गरे पनि धेरै कुराहरूलाई रेस्ट्रिक्ट गरेको अवस्था छ। यति हुँदाहुँदै पनि कतिपय अवस्थामा पब्लिकले नटेर्ने, अटेरी गरेर आफू खुसी हिँड्ने, बाटोमा जाने, भिडभाड गर्ने, रमिता हेर्ने यो किसिमको भइरहेको परिप्रेक्ष्यमा अहिले हामीले पृथ्वी चोकमा तपाईँहरूले यता देख्न सक्नुहुन्छ, जो चाहिँ बिना काममा घुमफिरको लागि रमाइलोको लागि हिँडिरहेको अवस्थामा उहाँहरूलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ पनि गर्दैछौँ। कोभिड यस्तो यस्तो यो दोस्रो फेजको पहिलो फेजको भन्दा घातक नै देखिन्छ कि 5-7 जना दिनमा मरेकै अवस्था छ। हिजो हाम्रो 8 जना भयो, आज 7 जना भइसकेको अवस्था छ। भोलिको दिनमा त्यो बढेर जान सक्ने अवस्था छ। यसलाई कसरी कोप गर्ने भन्ने हिसाबले हामीले सवारी साधन त भइहाल्यो, सवारी साधन बाहेक पनि पब्लिकहरू बिना काममा हिँड्नेहरूलाई रोकेर चेक जाँच गरेर उनीहरूलाई सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। प्रत्येक दिन 2078 1 महिना 21 गतेदेखि आजसम्म विभिन्न मितिमा विभिन्न व्यक्तिहरू त्यसै गरी सवारी साधनहरूलाई रोकेर गरेको अवस्था छ। र पृथ्वी चोक चाहिँ मेन चोक भएको हिसाबले पनि यहाँ चाहिँ हाम्रो ट्राफिकदेखि लिएर अन्य जनशक्ति पनि थप मगाएर कहिले 174 के अरे मैदानको डिएस साहब अथवा फिल्डमा खटिने कमान्डरहरूलाई आफै पनि चेक जाँचमा बसिरहेको अवस्था छ। र म सम्पूर्ण पोखरेली कास्केली जनताहरूलाई के भन्न चाहन्छु भने यो फेज हामी फुटेर जुटेर होइन फुटेर चाहिँ हामी फेस गरौँ, एकअर्का घरमा नजाउँ, एकअर्कालाई नबोलाउँ, भेला सम्मेलनहरू नगरौँ, ग्यादरिङहरू नगरौँ भनेर सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको आदेशलाई सम्पूर्णले पालन गरेको खण्डमा पक्कै पनि कोभिडलाई हामीले फेस गर्न सक्छौँ, योबाट के हुनसक्छ हामी जोगिन सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँहरूले पनि त्यो कुरालाई बाहिर पब्लिकसँग पुऱ्याएर पब्लिकलाई कोभिडबाट कसरी कोभिडलाई कसरी फेस गर्ने, कोभिडबाट कसरी जोगिने भन्ने हिसाबले म्यासेज पुऱ्याइदिनुहुन्छ भन्ने मैले आशा गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ आफै फिल्डमा खटिँदाखेरि के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ अहिले पछिल्लो समय? तपाईँ आफै पनि पृथ्वी चोकमा हामीले तपाईँलाई भेटायौँ फिल्डमै।
सामान्यतया धेरै जसो व्यक्तिहरू हाम्रो डेली युजेसको सामानहरू जुन चाहिँ 24/7 नै आउनुहुन्छ त्यो नै लिएर हिँडेको अवस्था छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आफै फिल्डमा हुनुहुन्छ। त्यो बाहेक पनि केही व्यक्तिहरू अटेरी गरेर घुम्नलाई, फिर्नलाई अथवा हिँड्नलाई भएको अवस्थामा उनीहरूलाई पनि हामीले सम्झाइ बुझाइ गरेर गएर छोडेको अवस्था छ। पक्कै पनि यसले एउटा म्यासेज जान्छ, यसरी जताभावी हिँड्न हुँदो रहेनछ, प्रहरीले अथवा अन्य निकायले पनि सोधपुछ गर्दो रहेछ, होल्डमा राख्दो रहेछ भन्ने म्यासेज जाला र भोलिको दिनमा चाहिँ के नहोला, उहाँहरूले आफ्नो मन खुसी नगर्नु होला भन्ने म आशा गर्दछु।
साइकल पङ्चर भएन हेर्नु न, म बगरबाट आइसकेको।
तपाईँहरूबाट पनि त्यही म्यासेज जाओस् भन्ने मैले आशा गर्छु।
धन्यवाद।
धन्यवाद।